सम्पूर्णलाई नमस्कार। धौलागिरी मिडिया प्रणालीबाट सञ्चालित यो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने तपाईँलाई कुस्मामा रहेको एउटा बन्जी जम्प यहाँ निर्माण सम्पन्न हुन अन्तिम चरणमा छ। यसरी बन्दैछ। यो चाहिँ एकदमै तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानल, यहाँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। र यसरी यो बन्दैछ बन्जी जम्प भइसकेपछि यहाँ आन्तरिक तथा बाहिरी पर्यटकहरू निकै भित्रिने पनि यहाँका सञ्चालकज्यूहरूले बताउनु भएको छ। त्यस्तो रमाइलो छ, एकदमै रमाइलो छ। पारीबाट वारी, बलेवा र पर्वत कुस्माका बासिन्दालाई फेरि पनि जोड्दैछ यो बन्जी जम्पले। विशेष गरी पर्यटकहरूको लागि आन्तरिक र बाहिरी पर्यटकहरू धेरै भित्रिने छन्। हामी यो आशा गर्छौँ कि यो बन्जी जम्प सम्पन्न हुने चरण चरणमा छ, यसरी भइराखेको छ। एकदमै रमाइलो दृश्य देख्न सक्नुहुन्छ तपाईँले, एकदमै रमाइलो छ यहाँ। यहाँ दिनौँ यो सम्पन्न नहुँदा पनि यहाँ आन्तरिक तथा बाहिरी पर्यटकहरू अवलोकनको लागि थुप्रै आउने गरेको पनि सञ्चालकहरूले बताउने गर्नुभएको छ। यसरी देख्न सक्नुहुन्छ है, बलेवामा धेरै बलेवामा पनि धार्मिक दृष्टिकोणले भैरव थान छ। यहाँबाट माथिको टुप्पोमा चाहिँ भैरव स्थान जहाँ मनोकामना पुरा हुन्छ त्यो पनि छ। धार्मिक र पर्यटन हिसाबले पनि एकदमै रमाइलो ठाउँ छ। बागलुङको बलेवा र कुस्मा पर्वतलाई धेरै पर्यटक स्थलहरू रहिरहेका छन्। यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। एकपटक अवश्य घुम्न पर्ने र अवलोकन गर्नुपर्ने र यहाँ आएर यो बन्जी जम्पमा बन्जी गर्नेहरूको लागि एकपटक आउनै पर्ने साहसिक खेल, यहाँ साइकलिङ सबै खेलहरू हुनेछन् र पारी रिसोर्टहरू बनिरहेका छन्। त्यसरी फेरि पारीबाट पनि त्यो रिसोर्टहरूको तपाईँलाई म यही मिडिया मार्फत अवलोकन गराउनेछु दृश्य। यस्तो रमाइलो छ यी पारीपट्टि। उताबाट फेरि त्यहाँ यान्त्रिक पुल पनि नजिकै पर्छ र कैयाको झोलुङ्गे पुल नजिकै छ। जस पर्वतको कुस्मामा धेरै त्यस्ता पर्यटकीय स्थलहरू छन्। प्रचार प्रसारको कमी नै छ। यहाँहरूलाई फेरि अग्लो पुल मार्फत पनि कुनै दिन मैले लैजानेछु यहाँहरूको लागि। बन्जी जम्प यसरी बन्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ है। गेट बन्दैछ, त्यहाँ चाहिँ प्रवेश निषेध लेखिराखेको छ। यहाँ ज्येष्ठ नागरिक पिता हुनुहुन्छ, उहाँले अनि यो पुल हेर्न आउनु भएको छ। यहाँलाई चाहिँ यो बन्जी जम्प पुल बन्दै गर्दा यहाँले के भन्न चाहनुहुन्छ?
त्यही हो, तपाईँले भने जस्तै पर्यटकीय हिसाबले अब कुस्मा अलिकति पछाडिएको छ यो सङ्घीयताले।
हजुर,
अब यहाँको अब सदरमुकाममा अलिकति व्यवसाय कम भएको छ र यसले अब पूर्ति गर्छ कि भन्ने सबैले आशा गरेका छन्।
अहिले कता आउनुभएको तपाईँ?
यसो यो स्थल हेरौँ र बेसी अब बेलुकाको बेला यसो घुमौँ भनेर आएको।
जस खुसी लागेको छ।
जे होस्, अब यसले आशा अलिअलि पलाएको छ, भविष्य कस्तो हुन्छ हेर्न बाँकी छ।
ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ, समाजसेवी पनि हुनुहुन्छ। उहाँले चाहिँ एकदमै आशा लागेको छ, यो थप यो बन्जी जम्पले अर्को आशा पलाएको छ। सङ्घीयता लागू भएको यहाँलाई मन परेको छैन सङ्घीयता?
होइन, अब आवश्यकता हो जनताको लागि।
हजुर,
व्यवसायी हिसाबले सदरमुकामलाई अलि कम भएको छ।
सिंहदरबार घर घरमा सिंहदरबार छैन
घर घरमा गाउँ गाउँमा सिंहदरबार गएको हुनाले सदरमुकामलाई अलि ओझेल पारेको छ
पारेको छ
र यसलाई पूर्ति गर्नलाई यस्तै खालको बन्जी जम्प पर्यटकीय हिसाबले अरू अरू कुराबाट पूर्ति गर्नुपर्ने जस्तो लाग्छ।
लाग्छ है।
ल, यसरी हामी ज्येष्ठ नागरिक उहाँको भावना पनि बुझेका छौँ, के धारणा, आफ्नो धारणा। यसरी बन्जी जम्प बन्दैछ। ल हेर्नुहोस् है, कस्तो रमाइलो छ हेर्दा पनि होइन, डाँडा काँडा आनन्दको ठाउँ छ। यो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँ यहाँसम्म आउन सक्नुहुन्छ। हामी सञ्चालकज्यूहरूसँग पनि कुराकानी गर्नेछौँ, पछि कुनै दिन हामी जोड्नेछौँ। यति बेला भने हामी तपाईँलाई यो अवलोकन गराइराखेका छौँ। हेर्नुहोस्, यस्तो रमाइलो छ। यहाँबाट तलको दृश्य पनि देखाउन चाहन्छु। त्यो बिचको ठाउँबाट हामी बन्जी जम्प गर्नेछौँ, त्यहाँबाट तल यसरी रमाइलो छ। यता दायाँपट्टि गयो भने गुप्तेश्वर गुफा, जहाँ धेरै भक्तजन आउनुहुन्छ पछिल्लो समय देखिराख्नु भएको छ। पछिल्लो समयमा यहाँ चाहिँ अवलोकन गर्ने सम्पन्न भएको छैन, तर पनि अवलोकन गर्नेहरू यहाँ आउनुहुन्छ र अवलोकन पनि गर्नुहुन्छ। धेरैजना आइराख्नुहुन्छ, विशेष गरी बाहिरी पर्यटकहरू पनि यहाँ चाहिँ धेरै आएको हामी पाउँछौँ। यसरी चाहिँ यो बन्जी जम्प बन्दैछ। ल हेर्नुहोस्, तल कालीगण्डकी यसरी बगिराखेको छ। यो बन्जी जम्प यहाँ चाहिँ प्रवेश निषेध भनेर लेखा छ, जान नपाइँदो रहेछ। म फेरि पनि यही धौलागिरी मिडिया मार्फत तपाईँलाई बिचमा र बलेवा पुगेर पनि दृश्य अवलोकन गराउनेछु भिडियो मार्फत भए पनि। यस्तो रमाइलो ठाउँ छ। ल हेर्नुहोस्, यति धेरै लम्बाइ र तल पनि गहिराइ उत्तिकै छ र यहाँका नागरिकहरू एकदमै खुसी हुनुहुन्छ। दायाँपट्टि गुप्तेश्वर गुफा छ र बायाँपट्टि यान्त्रिक पुल छ। धेरै पर्यटक ठाउँहरू छन् पर्वत जिल्लाको कुस्मा सदरमुकाममा। सदरमुकामसँग जोडिने धेरै पुलहरू बनेका छन्। कुस्मा कैया र कुस्मा मुडुकुवा सिरसुवा लगायत यो ग्यादी र अहिले पर्वत कुस्मा बजारकै साथ चुवाबाट पनि अर्को पुल, फेरि ग्यादीलाई जोड्ने अर्को पुल पनि सम्पन्न भइसकेको छ। एकदमै रमाइलो छ पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार। यो भिडियो मार्फत तपाईँलाई अवलोकन गराउन चाहेँ। ल हेर्नुहोस्, यसरी माथितिरबाट हामी गोदाम र दुर्लुङको यो वन देख्न सकेका छौँ। यसरी बाटोमा हिँड्दै गर्दा धेरै मानिसहरू यो बन्जी जम्प अहिले सम्पन्न नहुँदै पनि यहाँ कति धेरै अवलोकन गर्न आउनुहुन्छ। यसरी बन्दैछ यहाँ यो गेट हो। यो गेटबाट छिरेपछि हामी सट्ट गइन्छ र यो बन्जी जम्पमा त्यहाँबाट पनि छिर्ने एउटा गेट रहेछ। त्यसपछि हामी जान्छौँ, बिचमा जान्छौँ, त्यहाँबाट हामी बन्जी जम्प गर्छौँ। र पारी रिसोर्टहरू बन्दैछन्, तपाईँले देखिसक्नु भएको छ, त्यहाँ रिसोर्टहरू बन्दैछ। र पर्यटकीय धार्मिक हिसाबले भैरव थान पनि नजिकै नजिकै छ। त्यहाँबाट भैरव थान जानको लागि नै केबुल कार सञ्चालन गर्ने भन्ने कुरा चलिराखेको छ। यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो र यहाँलाई चाहिँ कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।